म Lal Bahadur Tajpuriya, Nepal Red Cross Society उपशाखा गोविन्दपुरको सभापतिमा छु।
जस्तै तपाईँहरूको यो अहिले कसरी सञ्चालन गरिरहनु भएको छ, के छ?
सञ्चालन त अब त्यही आफ्नै सहयोग, त्यो जिल्लाबाट कार्यक्रमहरू आउँछ, त्यहीबाट सामान्यतया सञ्चालन भइरहेको छ।
तपाईँहरूको त्यहाँ चाहिँ खेती कति छ?
खेती हाम्रो भवनको लागि 1.5 कट्ठा छ। अनि त्यो जिल्ला राहतको बाढ पीडितहरूलाई राहतको लागि 18 कट्ठा खरिद गरेर त्यो राहत पीडितहरूको लागि दिएको।
कसले खरिद गरेको थियो?
त्यो जिल्ला शाखाले नै गरेको।
कति सालमा गरेको थियो?
त्यो 2044 साल लगभग उतातिर गरेको थियो।
अनि त्यहाँ सुकुम्बासीहरू चाहिँ कति वर्ष बसे?
तिनीहरू 60 सालसम्म लगभग बस्यो होला।
अनि त्यसपछि चाहिँ
त्यसपछि त्यो जग्गा अब उपशाखाकै रेखदेखमा थियो।
त्यहाँको पहिलाको अध्यक्ष को हुनुहुन्थ्यो?
पहिलाको अध्यक्ष हाम्रो तेजनारायण ताजपुरिया।
अनि उहाँले चाहिँ अहिलेसम्मको उब्जनी गरेको रकम चाहिँ के गरिरहनु भएको छ, के छ?
त्यो सोद्धाखेरि जिल्ला शाखामै बुझाउँछु भनेर भन्नुभएको थियो।
तपाईँहरूले अहिलेसम्म पाउनु भएको छैन संस्थाले?
संस्थाले पाएको छैन।
वार्षिक कति उहाँले लिँदै हुनुहुन्छ, के छ?
वार्षिक अब त्यो 18 1.5 एक 24, 22-24 मन जतिको
भनेपछि
ठेक्का लाग्छ। अब कति दिन दिइराखेको छ त्यो थाहा भएन।
त्यो थाहा भएन। अनि तपाईँ जुन समिति हुँदा भएपछि तपाईँको कार्यकालमा चाहिँ त्यो पैसा हामीलाई चाहियो भन्नुभएको चाहिँ छैन?
त्यो पैसाको लागि भनेको थियो त त्यही भन्नुभयो, त्यो जिल्लालाई बुझाउँदैछु भनेर भन्नुभयो।
जिल्लामा बुझ्दा के भन्नुभयो जिल्लाले
जिल्लालाई बुझ्दाखेरि त्यो अहिले त्यो त्यहीँ सभापतिले यी गर्दैछ, पहिलेको सभापतिले।
भनेर भन्नुभयो जिल्लाबाट। अनि तपाईँले होइन
त्यहाँ जिल्लामा आएकै छैन भनेर भन्नुभयो।
हामीलाई पनि चाहियो भनेर भन्नु भएन तपाईँहरूले?
भन्न त भनेको छ
के भन्नुभयो उहाँबाट?
उहाँबाट त त्यो अब त्यो उपशाखाकै रेखदेखमा छ, तपाईँहरूले उपभोग गर्दा हुन्छ भन्नुभयो।
जम्मा चाहिँ तपाईँहरूको भवन भएको कति हो र त्यहाँ खेती चाहिँ कति हो?
भवनको 1.5 कट्ठा अनि त्यो जग्गा जिल्ला शाखाको 18 कट्ठा।
भनेपछि तपाईँले अब यो पहल चाहिँ के गर्नु त? पैसा अब आफ्नोलाई ल्याउनलाई पहल गर्नुहुन्छ कि गर्नु अब?
पहल गरिराखेको छ। यसपालि त्यो ठेकेदारलाई पनि भनेको छ र पुरानो अध्यक्षलाई पनि भनेको छ। त्यो सम्बन्धमा अब
हजुर, पुरानो पैसा जुन पहिलाको अध्यक्षले लिनु त्यो पैसाहरू चाहिँ तपाईँहरू असुल गर्नुहुन्छ कि गर्नुहुन्न?
पैसाहरू त्यो त अब गर्नु पर्यो।
भनेपछि उहाँसँग त लगभग अब 60 20 वर्षको लगभग त उहाँहरू तपाईँहरू त अब असुल गर्नु पऱ्यो नि त।
20 वर्ष होइन, त्यो 60देखि यताको पहिला त त्यो रात पीडितहरू नै भोग गर्दै थियो।
60देखि यता अहिले 80 भयो नि त, 20 वर्ष भयो नि त।
20 60
20 वर्ष 70 80 अहिले 81 चल्दैछ। 20 वर्षको त अब तपाईँहरूले त्यो त उहाँसँग फिर्ता लिनु पऱ्यो नि त।
त्यसको लागि अब बैठक बसेर छलफल गर्नु पर्यो फिर्ता गर्नको लागि।
के त फिर्ता ल्याउन सक्नुहुन्छ? फिर्ता ल्याउन सक्नुहुन्छ अब?
अब त्यो अब छलफलमा के तरिका उहाँ पनि समितिमा हुनुहुन्छ,
अनि उहाँलाई भन्दाखेरि तपाईँले के भन्नुहुन्छ अहिले उहाँले चाहिँ?
अहिले भनेको छैन त्यस सम्बन्धमा।
भने जिल्लामा मात्रै भन्नु, यहाँ भन्नुभएको छैन। त्यसो त्यो भवनहरू त अहिले बेकामै जस्तो छ, मान्छे पनि त्यहाँ आवाजाव छैन। त्यसलाई अलिकति सञ्चालन गर्नलाई तपाईँहरूले पहल गर्ने कि नगर्ने? अब
त्यो त अब अफिस बनाएपछि त्यो सञ्चालन गर्नै पर्छ। त्यो अब त्यो अलिकति त्यो कोठाहरूको कामहरू बाँकी छ, नयाँ त्यो थप गरेको।
त्यहाँ पहिला कर्मचारी पनि राख्नुभएको थियो कि?
कर्मचारी छैन, त्यही सचिव सभापतिद्वारा सञ्चालन भइरहेको छ।
अहिले बन्द भएको कति भयो?
बन्द त चलिराखेकै छ काम आएपछि। त्यसरी अब भन्दाखेरि त्यो कोरोना कालदेखि नै भन्दा पनि भयो, त्यति सञ्चालन भइराखेको छैन।
अफिसको प्रयोग भइरहेको छ, कार्यहरू त भइरहेको छ तर अफिसको।
त्यो अफिसबाट चाहिँ के के काम गर्नुहुन्छ तपाईँहरू?
पहिले त्यो DMRD कार्यक्रम थियो, त्यति बेलादेखि नै त्यो भवन पनि त्यही कार्यक्रम मार्फत आएको थियो। अनि त्यही राहत सम्बन्धी, राहत आग लागि बाढी पीडित अनि रक्तदान, रक्तको आवश्यकता परेको बिमारीहरूलाई सिफारिस गरेर दिने कामहरू।
त्यो सिफारिसहरू त बन्द भयो नि त अहिले होइन? अब अहिले काम चल्छ, सिफारिसहरू दिइरहनु भएको छ।
काम त चलिराखेको छ। त्यो सिफारिसहरू दिइरहेको